एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। राष्ट्रिय सभाका रिक्त 1/3 सदस्यहरूको रिक्त पदका लागि निर्वाचन जुन निर्वाचन आयोगले तय गरेको छ त्यो असाध्यै निकट छ। आगामी माघ 11 गते राष्ट्रिय सभाका रिक्त 1/3 सदस्यहरू अर्थात् 19 जना चाहिँ सदस्यहरूको लागि निर्वाचन हुँदैछ र यसमा चाहिँ गठबन्धनले आफ्ना उम्मेदवारहरू संयुक्त रूपमा साझा रूपमा खडा गर्नुभएको छ र गठबन्धनका उम्मेदवारहरू विजयी हुने भन्ने सम्भावना मतभारका हिसाबले अलिक ज्यादा देखिराखिएको अवस्था छ। सँगसँगै पछिल्लो समयमा खास गरिकन नेकपा माओवादी पार्टी जो आफै यति बेला सरकारको नेतृत्व पनि गरिरहेछ, त्यो पार्टीभित्र केही आन्तरिक विवादका कुराहरू पनि आइराखेका छन्, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। र अब माघको तेस्रो साताबाट फेरि प्रतिनिधि सभा सुरु हुँदैछ। त्यो सँगसँगै संसदका महासचिवको जुन चाहिँ नियुक्तिको विषय हो त्यो निकै पेचिलो बन्दै गएको छ। महासचिवको नियुक्ति झन्डै 8 महिनादेखि भइराखेको छैन र यो विषयमा भर्खरै मात्र चाहिँ प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षज्यूले राष्ट्रपतिलाई फेरि चाहिँ यो रिमाइन्डर पत्र पठाएको भन्ने कुरा पनि आएको छ। लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा यति बेला नेकपा माओवादी केन्द्रका नेता माननीय पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ सुर्यमान दोङ। हार्दिक स्वागत छ सर तपाईँलाई।
नमस्कार।
राष्ट्रिय सभाको यो जुन चाहिँ निर्वाचन असाध्यै निकट छ, अब तपाईँहरूले जसरी आफ्नो चाहिँ साझा उम्मेदवारहरू खडा गर्नुभएको छ, के छ यसमा अब केही अब तलमाथि हुन सक्ने आन्तरिक भनौँ न तल समस्याका केही कुराहरू देख्नु भएको छ कि सहजै रूपमा तपाईँहरूका उम्मेदवारहरूले विजय प्राप्त गर्ने अवस्था के देखिराख्नु भएको छ?
मलाई त पहिलो कुरो चाहिँ यो टेलिभिजन सुनिरहने सबैलाई म नमस्कार गर्न चाहन्छु।
हजुर
अब तपाईँले राख्नुभएको जो प्रश्न छ, प्रश्न राष्ट्रिय सभामा तलमाथि हुने कि भन्ने कुरा छ, त्यो त कुनै त्यो शङ्काको विषय नै हो भन्ने मलाई लाग्दैन। किनकि अब यो अहिलेको चाहिँ गठबन्धन दलको कुरा अनि राजनीतिक जो खालका सहमतिको कुरा भएको कारणले यो अब्सोल्युट सबै तपाईँको चाहिँ हामीले उठाएका जो उम्मेदवारहरू हामी सफलता प्राप्त गर्न सक्छौँ भन्नेमा हामी ढुक्क छौँ।
हजुर। राष्ट्रिय सभाका उम्मेदवारहरू जसरी गठबन्धनले उठाए, उम्मेदवारहरूमा कतिपय हारेका उम्मेदवारहरू पनि आउनु भएको छ, त्यो विषयमा चाहिँ अलिकति आलोचना पनि भयो नि, त्यसलाई कसरी लिने त?
होइन, आलोचना स्वाभाविक, आलोचना बिनाको मान्छे त कोही पनि हुँदैन। अब त
होइन, एकचोटि हारेपछि आवधिक निर्वाचनमा एकचोटि हारिसकेपछि तपाईँले त्यो अवधिभरका लागि चाहिँ कम्तीमा जनतालाई अब होइन,
होइन, अब यो ठिकै हो तपाईँको चाहिँ
जस्तो अब कृष्ण सिटौलाजी चाहिँ झापाबाट हार्नुभयो तिन होइन,
होइन। अब कृष्ण सिटौलाजी,
उहाँलाई जितेर आउने प्रतिनिधि सभामा हुनुहुन्छ, अब उहाँ राष्ट्रिय सभामा फेरि कानुनै बनाउन आइपुग्नु हुने भयो कि।
कृष्ण अब कृष्ण सिटौलाजीको कुराकानी गर्दा उहाँको व्यक्तित्वको कुरा, उहाँको राजनीतिक योगदानको कुरा, आजको शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति महत्त्वपूर्ण योगदान गर्ने मान्छे एउटा व्यक्तित्वमध्ये एक कृष्ण सिटौला पर्दछ।
हजुर
त्यसकारणले कृष्ण सिटौला आज पनि यो अहिलेको विद्यमान जो खालका चाहिँ सदनमा कृष्णप्रसाद सिटौलाको भूमिका आज पनि आवश्यकता छ र महत्त्वपूर्ण रहन्छ। त्यही कारणले राजनीतिक दलहरूले, गठबन्धन दलहरूले ताकि नेकपा एमाले समेत कृष्णप्रसाद सिटौलालाई यदि इमान्दार छ, विश्वास जो खालका चाहिँ ऊ छ भने कृष्ण सिटौलालाई मत दिएर जिताउनु पर्छ, हाम्रो दावा हो यो। त्यस कारणले कृष्ण सिटौलासँग धेरै प्रश्न गरिरहनुभन्दा अब थुप्रै खालका समस्याहरू त हुने नै कुरो भइहाल्यो, छ नै।
हजुर
अनि आलोचना, टिका टिप्पणी, त्यसका नोटेबल त्यस्ता कुराहरू त हुने नै गर्छ, तर किन त्यो नोट बिनाको मान्छे कोही पनि छैन। तर आजको राजनीतिक आवश्यकतालाई, आजको वस्तुगत आवश्यकतालाई मनन गरेर साँच्चीकै त्यसको गहिराइमा त्यसको जीवन्त हामीले अनुभूति गर्ने हो भने कृष्ण सिटौला आवश्यकता हो, त्यही कारणले उहाँलाई जिताउनुपर्छ भन्ने हो।
एकदमै। अब यो राष्ट्रिय सभाको विषयमा त हामीले कुराकानी गऱ्यौँ। अब अहिले चाहिँ खास गरी तपाईँहरूकै पार्टीको पनि कुरा म अलिकति जोड्न चाहन्छु। अहिले पछिल्लो समयमा यो धेरै मिडियाबाजी भइरहेछ कि यो खास गरिकन यो चाहिँ राहत वितरणमा जुन चाहिँ चाइनिज चिनिया अधिकारीमाथि कुटपिट भयो, त्यो पछाडिको छानबिन, अनि त्यो छानबिन पछाडि चाहिँ जो वैकल्पिक सदस्यमाथि तपाईँहरूलाई स्पष्टीकरण पार्टीले मागेको थियो नि, उहाँले चाहिँ महासचिव देव गुरुङमाथि नै आक्षेप लगाएको पत्र त मिडियामा सार्वजनिक भएको छ नि, के भन्नुहुन्छ दोङज्यू यो चाहिँ?
अब पहिलो कुरो चाहिँ अब यो राहतको सन्दर्भमा त्यहाँ त्यो जुन खालको चाहिँ विवादका कुरा छ, त्यो प्रश्न चिन्ह खडा भयो, प्रश्न उठ्यो होइन, त्यही कारण प्रश्न उठ्यो।
को माथि चाहिँ खडा भयो? हजुर।
त्यो प्रश्न उठेकै कारणले जो साथीलाई पार्टीले निलम्बन गर्ने, पार्टीले एउटा खालको चाहिँ कारवाहीको एउटा प्रोसेसिङमा हालिसकेपछि यो विषयलाई फेरि पनि राजनीतिक जुन एउटा खालको बहसको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर हाम्रो महासचिवको हकमा महासचिवलाई जुन खालका चाहिँ महासचिवको बारेमा जुन ढङ्गले टिका टिप्पणी भएको छ त्यो विषयमा हामी प्रष्ट छौँ। अब तपाईँका चाहिँ महासचिव पनि त्यो खालको चाहिँ स्थितिमा छ भने त महासचिवसँग पनि हाम्रो कुरा त हुने कुरो भइहाल्यो यो लोकतान्त्रिक विधि पद्धतिको हिसाबले। तर लाग्छ के चाहिँ हो भने तपाईँका चाहिँ तपाईँलाई मैले के भन्यो, अर्थात् मसँग चाहिँ तपाईँको चाहिँ केही त्यो खालको चाहिँ कुराकानी भयो अनि भयो भने तपाईँलाई चाहिँ मैले फेरि अब तपाईँ मैले खराब काम गरेर आने अनि तपाईँलाई दोष लाउने कुरो त हुँदैन होला। त्यो चोखिने एउटा खालका मान्छेहरूले एउटा राजनीतिक मिलाबाजी गर्ने कुराको सन्दर्भमा त हामी त्यसका जवाबदेही त छैन। तर कुरो चाहिँ के हो भने अहिले पार्टीको आधिकारिक कुरो चाहिँ के हो भने जो साथीमाथिको जुन खालका चाहिँ साथीमाथि प्रश्न उठ्यो, त्यो प्रश्न उठेका प्रश्नका जवाबहरू त्यसको छानबिनको लागि चाहिँ एउटा खालको दायरा बनाइसकेका छन्। त्यस कारणले यो विषयमा धेरै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर महासचिवमाथि नै जुन आक्षेप लाग्यो अर्थात् जसरी त्यो कुरा बाहिर आयो त्यो त गम्भीर रूपमा पनि पार्टीले पनि त लिएला कि, अर्थात् महासचिवज्यू हो उहाँलाई चाहिँ भनौँ न।
होइन, त्यो विषयमा हामीले गम्भीर रूपमा होइन महासचिव ज्यूको बारेमा जुन प्रश्न उठ्यो नि ती प्रश्नप्रति हामी गम्भीर नभएको भन्ने कुरो होइन।
हजुर हजुर
तर प्रश्न चाहिँ कुन एङ्गलबाट उठाइयो भन्ने कुरा चाहिँ हामीले एउटा खालको फेरि पनि अध्ययन गर्न जरुर छ।
हजुर
अध्ययनले एउटा निष्कर्षले महासचिवको चाहिँ त्यहाँ खालका त्यो खालको चाहिँ भूमिका छ भन्यो भने महासचिवमाथि पनि त्यो खालको चाहिँ महासचिवको तर्फबाट र पार्टीका हाम्रो तर्फबाट पनि हामीले त्यो खालको उत्तर दिनुपर्छ। त्यसका जवाबदेही त हुन जरुर छ। तर आज मैले फेरि पनि तर भनेको छु, तर तपाईँको चाहिँ त्यो विषयमा त्यो शङ्काको विषय एउटा प्रश्न उठाउनको लागि उठाएको प्रश्न हो भन्ने लाग्छ।
हजुर।
भोलि पुष्टि भएछ भने त्यो विषयमा हामी फेरि छलफल गर्छौँ।
जस्तो अहिले तपाईँहरूको पार्टीभित्र अब यो त एउटा घटनाका रूपमा मात्रै हो, त्योभन्दा अगाडि जस्तो चाहिँ विभिन्न किसिमका असन्तुष्टिहरू यसरी विस्फोट हुने लेभलमा, जस्तो प्रधानमन्त्रीज्यूकै सल्लाह प्रमुख राजनीतिक सल्लाहकारले पनि एक किसिमको चाहिँ असन्तुष्टि व्यक्त गर्दै जुन विस्फोट गर्नुभयो पार्टी नेतृत्व अर्थात् वरिपरिका व्यक्तिमाथिको जुन किसिमको आक्षेप भयो, यसले पार्टी जीवनमा यो निरन्तर तपाईँहरूलाई समस्या त गर्ला नि त, होइन र?
पार्टी भनेको त्यही कारणले पार्टी भनेको अन्तर्विरोधको एउटा केन्द्र हो, विचार हो, सबै होइन सबै दृष्टिकोणहरू त्यहाँ चाहिँ बचारिने ठाउँ हो त्यो पार्टी।
सबै कुरो बाहिर आइसकेपछि त त्यसले समस्या। हजुर
त्यस कारणले त्योभित्र विचारका कुरा राम्रा पक्ष नराम्रा पक्ष, सफल पक्ष असफल पक्ष त्यो बहसको विषय एउटा पार्टीमा पार्टी सङ्गठन पार्टी केन्द्र भइसकेपछि त्यस कारणले एउटा खालका थुप्रै खालका आफ्ना दृष्टिकोणहरू त्यहाँ चाहिँ प्रस्तुत गर्ने थलो हो, त्यहाँ छलफल हुन्छ।
हजुर।
त्यस कारणले त्यो छलफललाई आधार बनाएर पार्टीमा चाहिँ विस्फोट भयो भन्ने कुरा भन्दा पनि तपाईँका हाम्रा पार्टीको अर्थात् अहिले प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारले जो राजीनामा दियो भन्ने कुरा छ नि, राजीनामा के हो भने समय र वस्तुस्थितिको आवश्यकताले उहाँले राजीनामा दिनुभयो। त्यसलाई धेरै टाढाको कुराकानी गरेर त्यहाँ चाहिँ राजनीतिक एउटा खालको
होइन, उहाँको असन्तुष्टि त देखियो नि सबैतिर, मेरो काम गर्नै पाइएन, भूमिकै भएन, अरूले चाहिँ
असन्तुष्टि हो भने त होइन, काम गर्न पाइएन भन्ने प्रश्न उठ्यो भने किन नगरे त? त्यसो हुन्छ त?
मौका दिएन, मिलेन, जिम्मेवारी मात्रै भयो।
माओका किन माओका राजनीतिक सल्लाहकारको मैले यसो भन्ने मैले उहाँप्रति त्यो आक्षेप लगाएको होइन। राजनीतिक सल्लाहकारले के गर्ने भन्दा सल्लाहकारले सल्लाहकारको आफ्नो भूमिका पर्याप्त गर्नुपर्छ, त्यो गरिरहनु भएको थियो। तर मलाई लाग्छ यो अन्तर्विरोधकै कारणले राजीनामा दिएको भन्ने कुरो हुँदैन। अन्तर्विरोध भएको जति सबैले राजीनामा दिँदै हिँड्ने भन्दा अहिले मन्त्रीहरूले राजीनामा दिनुपर्छ, अर्को तपाईँले राजीनामा दिनुपर्छ, मैले दिनुपर्ने हुन्छ। यस्ता कुराले यो चाहिँ तर्कसङ्गत कुरा छैन। तर के हो भने तपाईँले राजीनामा दिँदै गर्दा, तपाईँले असन्तुष्टि पोखाउँदै गर्दा तपाईँ माथि पनि अर्को प्रश्न तपाईँका चाहिँ फल्नाले चाहिँ यसो गरेनौ भनेर प्रश्न उठाउने, त्यसका जवाब चाहिँ के त हो? त्यो जवाब के त? प्रधानमन्त्री पार्टीको पनि अध्यक्ष हो, प्रधानमन्त्री आज राष्ट्रको माओवादीको मात्रै होइन, गठबन्धन दलको पनि प्रधानमन्त्री हो, राष्ट्रको प्रधानमन्त्री मुख्य नेतृत्व हो।
एकदमै।
अनि नेतृत्व भएका नाताले अलि व्यस्तता विभिन्न कुराहरू हुने कुरो भइहाल्यो। त्यस कारणले त्यो भित्र रहेर आज चाहिँ तपाईँका चाहिँ हाम्रा चाहिँ राजनीतिक सल्लाहकारले काम कार्य नभएका कारणले असन्तुष्टि जनाएर राजीनामा दियो भन्ने कुरा जो बजारमा छ, त्यो बजारमा आएको कुरा मलाई लाग्छ सत्य छैन।
किन दिनुभयो त उहाँले राजीनामा?
अब किन दियो त्यो त तपाईँ उहाँसँग छलफल गर्ने हो।
होइन, उहाँले त त्यही कारण दिइराख्नु भएको छ नि त।
उहाँले दिनुभएको रहेछन्, उहाँको आफ्नो वैचारिक उसमा चाहिँ प्रश्न त उठ्छ होला नि।
होइन, उहाँको चाहिँ तपाईँको उहाँका पनि केही असहमतिहरू उहाँले भने अनुसारै अब त्यहाँ चाहिँ काम गर्ने वातावरण नै भएन भनेपछि सकेपछि त
अनि त्यो हो भने एक वर्षसम्म के गरेर बस्नुभयो त?
राजीनामा नै 3 महिनापछि स्वीकृत भयो भन्ने कुरा छ हजुर।
होइन, स्वीकृत त तपाईँको चाहिँ राजीनामा भन्ने कुरो त राजीनामा नेपाल सरकारको आफ्नो जो खालका चाहिँ उसमा फङ्सनमा हेर्नु, राजीनामा दिइसकेपछि त्यो स्वीकृत भयो कि। मन्त्री आज राजीनामा दिने म त्यहीँ बस्ने भन्ने हुँदैन। मन्त्रीले राजीनामा दिएपछि सक्यो त्यो। त्यही कारणले उहाँको सल्लाहकारको कुरा पनि के हो भने उहाँप्रति मेरो कुनै आक्षेप छैन, तर उहाँले प्रश्न उठाइरहँदा उहाँकोमा पनि प्रश्न उठिरहेछ भन्ने कुरो चाहिँ गर्नुपर्छ।
त्यही त, अब यो कुराहरूले चाहिँ अन्तत पार्टीलाई नै अलिकति असर त गर्ने भयो नि भन्ने कुरा।
होइन, त्यो त पार्टी कुरा त तपाईँको चाहिँ मैले भनिहालेँ, पार्टी भनेको पार्टीभित्र विविधताको जो खालका चाहिँ बुझाइहरू दृष्टिकोणहरू सँगै केन्द्रीकरण भएकै कारणले पार्टी माओवादी पार्टी हो। पार्टीमा पनि माओवादी पार्टी त्यस्तै खालका जो खालका चाहिँ स्ट्रगलहरू छलफल बहसबाट यो उचाइमा आइपुग्यो, नत्र प्रचण्डै हुँदैन थियो नि त। हो,
अहिले त कहाँ उचाइ भयो र माओवादीको? अहिले त तपाईँहरू उचाइबाट तल झरिराख्नु भएको छ नि।
किन उचाइ छैन? तपाईँ केलाई हेर्ने भन्ने कुरो भयो क्या तपाईँले, होइन केलाई,
होइन, जुन किसिमको स्ट्रेन्थ थियो, दलबल थियो, सामर्थ्य थियो, त्यो हिसाबले त कम हुनुभयो नि त।
होइन केलाई हेर्ने भन्ने कुरो भयो। तपाईँको हिजोको तुलनामा तपाईँको चाहिँ सङ्ख्यात्मक हिसाबले एउटा परिवेशमा आइपुग्यो। हो, हामीले जनभावनाका जो कुराहरू, केही जो खालका चाहिँ विषयवस्तुहरू, साना कुराहरू, मसिना जो खालका व्यवस्थापनका कुराहरू, त्यहाँ चाहिँ त्यसलाई नोट गर्न सक्ने योग्य कुराहरूको सन्दर्भमा हामीले समीक्षा गरेका छौँ।
हजुर।
तर राजनीतिक हिसाबले हेर्ने हो भने आजको मुलुकमा छटपटी चलिरहेका छन्, जहाँ जो मान्छेहरूको छटपटी चलिरहेछ त्यो छटपटी के छ भने तपाईँको एजेन्डामा मानी नमानी त्यहाँ हिँड्नुपर्ने भएर यो छटपटी चलेको होइन र। तपाईँ सङ्घीयता तपाईँको, गणतन्त्र तपाईँको, धर्मनिरपेक्षता तपाईँको, समानुपातिक समावेशी तपाईँको हो, स्थानीय तहमा भएको जो खालका आफ्नो जो खालका चाहिँ भाषा संस्कृति हो त्यो तपाईँको भएपछि यो सबै विषयवस्तुहरू तपाईँको एजेन्डाभित्र तपाईँका आफ्ना दृष्टिकोण अनुरूप यहाँ तपाईँलाई यसको चाहिँ उपरी संरचनाका दृष्टिकोणले यहाँ व्यक्त भएका छन्।
हजुर
अनि त्यो संरचनाभित्र अहिलेको जो खालका असन्तुष्टि, जो खालका चाहिँ फरक धारका मान्छेहरू हिँड्नु पर्दाखेरि मान्छेलाई पर्ने असन्तुलन त्यो स्थिति छ।
हजुर।
त्यस कारणले यो सबै कुराहरू तपाईँको हो भने तपाईँको उचाइ कहाँ हो? तपाईँ केमा नाप्ने हो? विचारमा नाप्ने, तपाईँ राजनीतिमा नाप्ने, तपाईँ सङ्गठनमा नाप्ने, तपाईँको नाप्ने तपाईँले गर्ने जो खालका सामान्य सांस्कृतिक कुरासँग सामान्य बाहिरको जो एउटा कुरा मात्रै कुरा होइन, कुरा राजनीति हो, कुरा दृष्टिकोण हो, कुरा विचार हो, कुरा आन्दोलन हो। त्यस कारणले त्यो आन्दोलनको भावना, त्यो आन्दोलनको जो स्पिरिट अनुरूप जानलाई चाहिँ हामीले अझै केही स्ट्रगल गर्नुपर्छ बाँकी भन्ने कुरा चाहिँ हो नै। तपाईँले चाहेका कुराहरू भएको छैन नि, तपाईँ जनताको जो खालका चाहिँ कुराहरू छ नि, माओवादी आइसकेपछि भन्ने जनताको जो खालका चाहना छ नि, ती विषयमा चाहिँ हामी अझै लडाइँको, अझै सङ्घर्ष, अझै छलफल, अझै बहसको एउटा बिन्दुमा चाहिँ छौँ हामी। त्यो जिम्मेवारीबाट हामी अलग भएको छैन, अलग हुन खोजेको पनि छैन।
होइन, अब जस्तो
त्यस कारणले ती विषयवस्तुहरूसँग जोडेर हेर्दाखेरि चाहिँ राजनीति के त, यो उचाइ के त, त्यस कारणले
होइन, यो सबै प्राप्त गर्नुभएको हो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता माओवादीका मुद्दा र एजेन्डा हुन् भन्ने कुरामा स्वीकारेँ मैले। तर अब अहिले व्यवस्थामाथि नै फेरि खतराहरू त बढ्न थाले। प्रधानमन्त्रीज्यूले नै बारम्बार भनिराख्नु भएको छ होइन, अब त्यसलाई त्योसित लड्नुपर्ने जिम्मेवारी चाहिँ माओवादीको होला कि एमालेको होला त?
त्यो त आइरहन्छ त।
अहिले एमाले पो अलिक एग्रेसिभ रूपमा आइरहेछ
एमाले त एमाले गरेको
होइन, उहाँहरू लागिराख्नु भएको छ नि। अहिलेका यी चाहिँ जो शक्तिहरू छन् उनीहरू जो आइराख्नु भएको छ उनीहरूको डटेर अहिले देखिने हिसाबले त एमाले प्रतिकार गरिराखे जस्तो जनताले त त्यसरी बुझे नि त।
होइन, त्यो के प्रतिकार गरेको भन्ने के?
के हो त यो माननीयज्यू?
तपाईँ एउटा दुर्गा प्रसाईसँग, व्यक्तिसँग, एउटा समूहसँग प्रतिवाद गरेकोलाई यो व्यवस्थाको रक्षाको लागि प्रतिवाद गरेको भन्ने बुझाइ कतै छ भने त्यसलाई तपाईँ हामीले हटाइदिनुपर्छ। यो त व्यवस्थाको रक्षाको निम्ति लड्ने कुरा त के हो भने यो संविधानको मर्म अनुसार, यो संविधानमा व्यवस्था गरे अनुसार व्यवस्थालाई स्थापित गर्ने र शान्ति प्रक्रियाको कुरामा एकरूपता हुने, यो समाजमा भएका जो खालका भइबरेको जो खालका चाहिँ अधिकारहरूको बारेमा एक ठाउँमा बसेर उभिने त्यो पो कुरो हो त। तपाईँ एकजना मान्छेले तपाईँ कसलाई मुक्का हाने रे भनेर त्यो चाहिँ व्यवस्थाको रक्षाको निम्ति मुखा हानेको भन्ने कुरो हुँदैन, त्यो सम्भव छैन। त्यो त उनीहरूको ट्रिटमेन्ट कहाँ कहाँ मिलेको छैन, त्यो कुराको अन्तर्विरोधको एउटा खालको चाहिँ यो एउटा खालका चाहिँ असन्तुलित बुझाइहरू अभिव्यक्त गरेको हो भन्ने लाग्छ मलाई। त्यस कारणले त्यो होइन, यसको रक्षा माओवादी, यहाँको नागरिक समाज, यहाँका परिवर्तनकारीहरू, त्यो बिना यो व्यवस्थाको रक्षा हुँदैन, यो व्यवस्थाको संरक्षण पनि हुँदैन, यो व्यवस्थामा जनताले पाउनुपर्ने अधिकारहरू पनि पाउन सक्दैन। त्यस कारणले हामी यो व्यवस्थाको रक्षाको निम्ति, यो व्यवस्थाको चाहिँ संरक्षण गर्ने, त्यसका विस्तार गर्ने, जीवन्त त्यसलाई चाहिँ प्रयोगमा ल्याउनको निम्ति लाग्ने पार्टी त्यो जिम्मेवारी माओवादीमा हो भन्ने हो।
तर तपाईँ यो चाहिँ स्वीकार्नुहुन्छ अहिलेको व्यवस्था अर्थात् अहिलेको शासन व्यवस्था र अहिलेका चाहिँ राजनीतिक जो चाहिँ शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँहरूप्रति प्रश्न असन्तुष्टि बढेको हो भन्ने अर्थमा चाहिँ के छ तपाईँको बुझाइ?
केही कुराहरू हो तपाईँका चाहिँ। अब यहाँ जुन कुराहरू छन्, तपाईँ भ्रष्टाचारी सुशासनलाई कार्यान्वयन गर्ने सन्दर्भमा एकरूपतामा छैन, सामाजिक न्यायको कुरामा एकरूपतामा छैन, अहिलेको तपाईँको चाहिँ शान्ति प्रक्रियालाई एउटा खालको चाहिँ सत्य निर्माण मेलमिलाप आयोग मार्फत गर्नुपर्ने व्यवस्थापनको कुरामा एकरूपतामा छैन। यी सबै घटनाक्रमहरूसँगै जनताका समस्याहरू तपाईँको चाहिँ एउटा किसानले भन्यो नि, एउटा युवाले भन्यो, हामी 2 लाख रुपियाँ खर्च गरेर गोलबेडा उत्पादन गर्छौँ, तर गोलबेडाको मूल्य आज 20 रुपियाँ छ भनेपछि त्यो त त्यसको किसानहरूको जीवन त त्यहाँ त कमजोर भयो नि त। यी यस्ता कुराहरू सामान्य दैनिक रूपमा किसानका जीवनसँग, युवाहरूको यहाँका व्यवस्थापनका कुराहरू तत्काल यथाशिक रूपमा त्यो खालका चाहिँ व्यवस्थापनको कुराहरूमा कमी भएका छन्। त्यस कारणले कता कता त्यो खालका चाहिँ विद्रोहका कुराहरू पनि उठिरहेका छन्, कता कता त्यो खालका असन्तुष्टिका कुराहरू पनि उठिरहेका छन्। अनि त्यो कुराहरूलाई व्यवस्थापनसँगै यहाँको जो खालका भ्रष्टाचारको कुरा, सुशासनका कुरा, सामाजिक न्यायका कुराहरूमा हाम्रा बुझाइहरू एकरूपता नभइन्जेलसम्म यो कुरो हुँदैन। तपाईँ हेर्नु होला नि, तपाईँ यो दुनियाँमा यति फटाएछ, यति नाटक गरिरहेछ, दुनियाँमा सबैभन्दा इमान्दार बनेर मै हो, अब यहाँका दलहरूलाई कोल्याप्स गर्नको लागि मै हो भन्नेले पचासौँ करोड रुपियाँ सहकारीको पैसा जम पारेर हिँडेको त तपाईँले हेरिरहनु भएकै छ
हजुर, खोइ त कारवाही गर्न सक्नुहुन्न तपाईँहरू?
होइन? त्यो कारबाहीको एउटा प्रोसेसमा हुन्छ, कारबाही हुन्छ नि, कारबाही नभइकन हुँदैन। त्यस कारणले सबैभन्दा इमान्दार हो भनेर जनतामा भनेर अनि यहाँका दलहरूले पुरै भ्रष्टाचार गर्यो, यहाँका दलहरूले बेमान गर्यो भनेर नयाँ जोगी आएको, नयाँ जोगी त झन् धेरै खरानी लागेको रहेछ भन्ने कुरो त अहिले जनतामा चाहिँ नाङ्गो छ त हो। भनेपछि यस्तै खालको एमाले गर्ने पनि यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने पनि यही हो, राप्रपाले गर्ने पनि यही हो। यद्यपि हामी हाम्रा गठबन्धन दलका चाहिँ सबै मान्छेहरू चोखो छ, एकदम दुधले नुहाएको म भन्दिनँ हो, छ त्यसका छिटकाहरू, त्यसका केही छिटकाहरू छन्।
हजुर।
तर अहिलेकै घटनाक्रमलाई हेर्न सक्छौँ तपाईँ हो। रामबहादुर बोमजनको कुरो, बोमजन हो कि तपाईँ त्यो तपाईँका निर्मला पन्तको चाहिँ पाण्डेको चाहिँ अपराधीलाई समात्ने हो भन्ने कुरो पनि छुट्याउन सकेनौँ हामीले। भनेपछि हाम्रा सीमाहरू छन् हो। यो सीमाहरूले गर्दा केही मान्छेहरूमा त्यो खालका चाहिँ तपाईँले भन्नु कारवाही गयो भने कारवाही हो, कारवाही अन्त गयो नि हो। यस कारणले यस्ता कुराहरू आम जनतासँग जोडेका कुराहरू, जनताका भावनासँग जोडेका कुराहरू, जनताका बुझाइसँग जोडेका कुराहरू, यस्ता कुराहरू धेरै छन्। यी कुराहरूसँग हामी लडिरहेका छौँ, प्रतिबद्ध छौँ हामी।
एकदमै मानवज्यू, तपाईँले सही कुरा उठाउनुभयो। म त्यो सोध्न खोजिरहेको थिएँ। जस्तो यो अहिलेको सरकार बनिसकेपछि सुशासन, भ्रष्टाचार, व्यतिथिका विरुद्धमा चाहिँ एकदमै जियादै छेड्ने हिसाबले होइन, यो चाहिँ ट्रेलर मात्रै हो भन्ने हिसाबले फाइलहरू खुलेका थिए नक्कली भुटानी शरणार्थीदेखि यताका। त्यो जनतामा एक किसिमको उत्साह पनि त्यो देखिन्थ्यो, तर त्यो उत्साह अहिले चाहिँ यहाँले पनि महसुस गर्नुभएको होला, आम जनतामा त्यो छैन। किनभनेदेखि चाहिँ माओवादी आफैले पनि आफ्ना किताका मान्छेहरूलाई जोगाए कि अब सरकार निकटको भन्ने र गठबन्धनका मान्छेहरूलाई पनि अलिक जोगाउने हो कि भन्ने हिसाबले अहिले त्यसरी कुराहरू चाहिँ त्यो एङ्गलमा जान थाले क्या। त्यो हिसाबले जुन उत्साह थियो जनतामा त्यो कमी भयो। अब यहाँले भर्खरै मात्र चाहिँ तपस्वी चाहिँ रामबहादुर बमजन, जसलाई लिटिल बुद्ध भनेर पनि धेरै अन्तर्राष्ट्रिय मिडियाहरूले प्रचार पनि गरे होइन, उनको विषयमा पनि चाहिँ प्रश्नहरू उठेका छन्। यद्यपि त्यो कानुनी एउटा चाहिँ भनौँ न एउटा कानुनी प्रक्रियाको कुरा होला। के भन्नुहुन्छ माननीयज्यू?
अब एउटा कुरो चाहिँ तपाईँ के हो भने, पहिलो कुरा यो भुटानी शरणार्थीदेखि तपाईँका चाहिँ बलुवाटारका कुरा, तपाईँको ओम्नीका कुरा, टी स्टेटका कुरामा माओवादी कोही पनि त्यहाँ मुछेको छैन हो। तपाईँका चाहिँ अरू अन्य जो खालका चाहिँ कुराहरूमा पनि माओवादी काहीँ छैन हो। त सुनगन्नामा के हो भने त्यही कारणले नै तपाईँका चाहिँ मान्छे थुनेर राखेको छ त, राहुल त थुनेर राखेको छ त, कृष्णबहादुर महरा कमरेड जोडेको हो, उहाँको चाहिँ उहाँले कल गरे हो, उहाँले फोन गरे हो, फोन गरेको कुरामा तपाईँका चाहिँ त्यही कारण त्यो कल डिटेल हेऱ्यो, उहाँ हो भन्ने कुरा भए उहाँको बारेमा अनुसन्धान गर्नुपर्छ भन्ने बुझाएको छ त पार्टीले हो।
सुनकाण्डमा त माओवादीको
नत्र त अरू राजनीतिक दलले जस्तै रोइलो गर्थ्यो नि त हो। मैले गृहमन्त्रीलाई भेटेर के गर्ने हो लालदोजी भनेर भन्दाखेरि तपाईँको अभियान लालदोज, तपाईँका लालदोजै परेछ भने तपाईँले यो विषयमा कारवाहीको प्रोसेसमा सुशासनको निम्ति तपाईँको यो कदम अगाडि बढ्नुपर्छ।
हजुर
प्रधानमन्त्री अध्यक्ष कमरेड हुनुहुन्छ, प्रधानमन्त्री कमरेडले चालेको जो कदम छ, कदम आजको सन्दर्भमा सन्दर्भिक छ हो। त्यही कारणले कारवाहीको प्रोसेसिङ अगाडि बढ्नुपर्छ भन्यौँ। त्यही कारणले त्यो कुरामा निराश हुने कि उत्साही हुने अहिलेसम्मको रेकर्डमा टोपबहादुर रायमाझी जस्तो तपाईँका चाहिँ आजै एमाले भयो, आन्दोलनमा त लडेका सँगै लडेका मान्छे होइन र, आज ऊ जेलमा छ हो। अदालतले कानुनले बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ डलौटीमा छुटाइयो हो, छुट्यो हो। आज पनि हाम्रो इन्टेन्सन के हो भने निर्मला पन्तहरूको हत्याको बारेमा कुरा गर्नुपर्छ, एउटा कुरा यो। अर्को कुरा के हो भने तपाईँका चाहिँ त्यो तपाईँको टी जो खालका चाहिँ गिरिबन्धु टी स्टेटको कुराकानी गऱ्यो भने त्यो खोल्नुपर्छ हो। किनभने आजको जो परिवेश छ राजनीतिक सन्तुलनसँगै राजनीतिक व्यवस्थापनसँगै यस्ता खालका जो खालका चाहिँ भ्रष्टाचारका फाइलहरू, भ्रष्टाचारका क्रियाकलापहरू रोक्नको निम्ति यो सरकार कुनै पनि ठाउँमा लगभगिनुपर्ने जरुर छैन।
हजुर
हामीले त्यही भनेका छौँ, त्यही अनुसार अगाडि बढेका छौँ। आजको जो खालका समय सन्दर्भ हामी त्यो बहसमा केन्द्रित छौँ आज। त्यस कारणले यो विषय टुङ्ग्याउने नै हो, यो बहस गर्ने नै हो, कारबाहीको एउटा निष्कर्षमा पुर्याउनै पर्छ भन्ने हाम्रो कुरा हो। यो सरकारले यो विषयमा गम्भीरताका साथ बहस गरेर नै यो कारबाहीको प्रोसेसमा ल्याएको हो भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ, एउटा कुरा। अर्को तपाईँका चाहिँ रामबहादुर बोमजन म देउता भगवान त भन्दिनँ म,
हजुर, तपस्वी हुनु नि, साधक हुनु नि।
ऊ तपस्वी हो, ऊ बुद्ध भयो कि भएन त्यो जान्दिनँ म, भोलिको इतिहासले पुष्टि गर्ने हो। तर आजको विज्ञान, आजको जमाना हो, त्यो जमानामा उसले चाहिँ विज्ञान र प्रविधिको यो युगमा ऊ चाहिँ महिनौ तपाईँ चाहिँ तपस्वी गर्न सक्यो नि, त्यो त सबै प्रमाण छ नि। एउटा तपस्या गरेका मान्छेले अनि तपाईँ भोलि कानुनी रूपमा त्यो खालको हो भन्ने कुरा भयो भने हामी सोचौँ ल ठिक छ। तर कुरो चाहिँ के हो भने अहिले 4 वर्षसम्म मुद्दा दर्ता भएको 4 वर्षसम्म रामबहादुर बोमजान नेपालभन्दा कहीँ पनि गएको छैन। तपाईँ सिन्धुली आएछ, सिन्धुलीमा भयो, अनि त तपाईँको चाहिँ सिन्धुपाल्चोक आयो, सिन्धुपाल्चोक बस्यो, अनि काठमाडौँमा आएर बस्यो, अनि त्यो पछाडि तपाईँको चाहिँ उता तपाईँको चाहिँ यो सिक्किम साइड सिलगढी साइडमा गएर तपस्या गर्यो। हो, यो कुरा हो। त्यस कारणले उसको फेरि अर्को कुरो पनि के हो भने उसले बेपत्ता पार्यो भन्ने मान्छेहरू त आएर भाषण गर्यो नि त। फेरि ऊ त्यो भाषणकर्ताले के भन्यो, उसले कतै आत्महत्या गरेको छैन, बल चाहिँ हाम फालेको छैन, मरेको छैन भने मान्छे आउँछ, गुरुले मारेको छैन भनेर भनिरहेकै छ। हो, एकजना त्यहाँ चाहिँ तपस्वीकै एउटा खालको अनुयायीले मेरो छोरी हो भने त्यो छोरी पनि आए। अर्को तपाईँको चाहिँ बेपत्ता भनेका चाहिँ यो वाइब भन्ने रहेछ, ऊ पनि आए। भनेपछि चारजनामा तपाईँको चाहिँ हड्डी कहाँ त? मान्छेको त्यो नुनको पोका हालेको भन्यो भने नि त्यहाँ हड्डी हुँदैन मान्छेको, मासु पो गल्ने हो त, हड्डी त बस्छ नि। यी विषयवस्तुहरू सबैलाई केन्द्रीकृत गर्ने कुरामा अलिकति त्यसको सूक्ष्म अध्ययनको बारेमा कतै त्यहाँ चाहिँ अप्ठ्यारो पर्यो। राजनीतिक रूपमा चाहिँ हाम्रा प्रशासनमा त्यो खालको प्रेसर त कतै भएन, क्वेसन उठेको यो
होइन, तपाईँहरूकै सरकार छ त माननीयज्यू।
हाम्रै सरकार हो, हामीले जवाब लिनुपर्छ। यो सरकार हाम्रो हो। यो सरकारको जुन खालका उसमा हेर्दाखेरि त्यहाँ त्यस्ता खालका चाहिँ केही समस्याहरू आए, मैले भन्न खोजेको प्रश्न यो हो। त्यस कारणले मैले भन्न खोजेको कुरा यहाँ हो, प्रश्न आयो कि अप्ठ्यारो आयो कि, यस कारण यो विषयमा एउटा खालको अदालती एउटा प्रक्रियामा छ, कोही मान्छे आत्तिनु पर्दैन हो।
हजुर
रामबहादुर बोमजान यदि त्यो खालको चाहिँ हो भने तपाईँको चाहिँ पुष्टि हुन्छ, अदालतले पुष्टि हुन्छ, पुष्टि अनुसार जान्छ हो। ऊ तपस्वी हो। अरूले भने जस्तो भगवान् हो, देउता हो भन्नेको त मलाई त के लाग्छ भने देउता भन्ने चिज चाहिँ त्यो नदेखेको
हजुर, होइन, तपाईँहरू अब भौतिकवादी भएको नाताले त्यो मान्नुहुन्न होला, तर पनि अब एउटा विश्वासको कुरामा अब त्यो चाहिँ रहन्छ नि त।
हो, त्यो हो। त्यस कारणले यो विषयमा यहाँनिर हो भन्ने लाग्छ, यो टुङ्ग्याइदिनुपर्छ र जानुपर्छ भन्ने लाग्छ मलाई,
हजुर, एकदमै। सरले अब यो पछिल्लो समयमा चाहिँ नि प्रधानमन्त्री अहिलेको सरकारले काम कारबाहीहरू जसरी गरिराखेका छन् भन्ने विषयमा तपाईँले अब त्यो राम्रै भइराखेको छ भन्ने हिसाबले बचाउ चाहिँ गर्नुभयो। प्रधानमन्त्रीज्यू आफै पनि अहिले आफ्ना मन्त्रीहरू क्याबिनेटका मेम्बर्सहरूको विषयमा त सन्तुष्ट हुनुहुन्न।
होइन? मैले भन्न खोजेको समग्रमा एउटा राजनीतिक यो उसमा जाँदाखेरि राम्रो छ। अनि तपाईँ मैले त्यहीँनिर अर्को कुरो पनि के गरेँ भने केही मान्छेका क्षमता, केही मान्छेको योग्यता, कोही मान्छेहरूको आफ्नो जुन खालका सक्रियता, त्यो सन्दर्भमा चाहिँ अब तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीले राख्नुभएको कुरा त्यहाँ चाहिँ सत्यता छ, पुगेको छैन भन्ने हो नि त। यदि हाम्रो काम त पुर्याउने हो नि, हाम्रो काम जनताको काम गर्नको लागि तपाईँ बस्ने हो। तपाईँ यदि अप्ठ्यारो रहेछ भने के अप्ठ्यारो हो, प्रधानमन्त्रीले फुकाउने भनेकै छ, त्यो फुकाउनको लागि तपाईँ तयार हुनु पर्यो। यदि तयार हुँदैनौ भने यसका बारेमा तपाईँले बाटो खोल्नु पर्यो भने हो नि त। अरू काम सन्तुष्ट र असन्तुष्ट भनेनौँ कि कुरा यो हो।
होइन, मन्त्रीहरूको कार्यक्षमतामाथि पनि अब डेलिभरी नदिएको, रिपोर्ट कार्ड मागेको धेरै कुराहरू छन् नि त माननीयज्यू।
त्यो त अपुको हो त, बुझेकै छ नि त
यसमा के छ, प्रधानमन्त्रीज्यूले अहिले जस्तो हिसाबले अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ, जति दलहरू त्यहाँ चाहिँ अहिलेको पनि क्याबिनेटमा प्रतिनिधित्व गरिराख्नु भएको छ विभिन्न दलको माननीय मन्त्रीज्यूहरूले, उहाँहरूलाई त्यो सजिलै जस्तो माओवादीकै मात्र मन्त्री भएदेखि जुन उहाँलाई सहजता हुन्थ्यो नि, अहिले त कङ्ग्रेसभित्र पनि चाहिँ भनौँ न संस्थापन इतर होइन संस्थापन लगायतका त्यो म्यानेजमेन्ट त्यो प्रधानमन्त्रीज्यूलाई त्यो सहज छ त गर्नलाई?
होइन। यो पहिलो कुरा त के चाहिँ हो भने तपाईँ एउटा परिवार चलाउने र तिन चारवटा परिवार जुटाएर चलाउने गाह्रै विषय त हुँदै हो।
हजुर
तर पनि आजको राजनीतिक सहमति, त्यही कारणले राजनीतिक सहमति राजनीतिक सहकार्यभन्दा भिन्न कुरा छैन। नेपाली जनताको जनमत त्यो छ नि हो। जनमत काङ्ग्रेस एक्लै पनि बहादुरी छैन, एमाले एक्लै पनि बहादुरी छैन, माओवादी एक्लै पनि बहादुरी छैन नि।
हजुर
नेपाली जनताको आफ्नो जनमत के छ त भन्दा सहमति सहकार्यको कदम अझै केही समय अगाडि बढ्नुपर्छ भन्ने मान्यतासहितको मत छ त जनताको। त्यो मतको आधारमा सञ्चालन गर्दाखेरि त्यही अहिलेको जुन खालका तपाईँले भने जस्तै एकातिर तपाईँको चाहिँ जसपा छ, अर्कोतिर तपाईँको चाहिँ काङ्ग्रेस छ, अर्कोतिर माओवादी छ, कोही अर्कोतिर एकीकृत समाजवादी भन्ने पार्टी छ, हो सबै छ नि। त्यो भित्र हामीले त्यहाँका टेन्डेन्सी चाहिँ के चाहिँ हेर्नुपर्छ भने अहिलेको कदमहरूमा अहिलेको राजनीतिक सहमतिलाई कार्यान्वयन गर्ने कुरामा उनीहरू एक ठाउँमा छै छैन, एउटा कुरा यो। अर्को, नेपाल सरकारले तयार पारेको नीति कार्यक्रमलाई कार्यान्वयन गर्न उनीहरू एक ठाउँमा छ कि छैन, दोस्रो यो हेर्ने हो। तेस्रो, तपाईँका चाहिँ आजको शान्ति प्रक्रियादेखि आजको जो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा उनीहरूले तिनीहरूको बुझाइ एक ठाउँमा छ कि छैन, यो तिनवटा कुरा हेरेर अनि तपाईँका चाहिँ यो सरकारलाई समर्थन गर्ने, यो सरकारलाई अगाडि बढाउने कुरा हो। यो तिनवटामा छैन भने अगाडि बढ्न सकिँदैन। यो तिनवटामा छ भनेपछि त अन्तर्विरोधहरू तपाईँका साना एउटा कुरा, मेरो एउटा कुरा, अरूको एउटा कुरा त भइ नै रहने कुरो भयो। यो विषयमा धेरै हामीले यहाँ चाहिँ मिलेन भन्ने असन्तुष्टि त तपाईँ प्रचण्ड त के चाहन्थ्यो त, प्रधानमन्त्री कमरेड त हाम्रा प्रधानमन्त्री त के चाहने भने एकदम छिटो तपाईँका चाहिँ आम जनताको छिटोभन्दा छिटो ठुला ठुला कामदेखि साना साना काममा पनि चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने दृष्टिकोण हो नि त। तपाईँ उहाँ प्रधानमन्त्री हुने बित्तिकै के गरे, तपाईँ जिल्ला सदरमुकामहरूमा जिल्ला सिडिओ प्रशासन कार्यालय अगाडि चाहिँ तपाईँको चाहिँ मान्छेको लाइन थियो नि, त्यो सबै हटाउने काम त सानो हो नि, सामान्य हो नि, हो।
जस्तो नि हजुर
तपाईँ
होइन, ती सुधारहरू धेरै भएको छन् यहाँले यो
त्यो भएको छ। अनि गृहमन्त्रीले गर्दा त त्यहाँ शपथ ग्रहण गरेर पहिलो काममा चाहिँ त्यहाँ फजुल खर्च चाहिँ हटाइदिने काम त सानो हो नि, तर त्यसको कुरो के हो भने जनताको साना साना कुराहरूको बचावट गर्ने कुरा चाहिँ काम कसले गर्ने भन्दा यो सरकारले गर्ने हो, यो नेतृत्वले गर्ने हो। त्यही यो नेतृत्व त्यहाँ चाहिँ इमान्दार छ, त्यहाँ चाहिँ प्रतिबद्ध छ भन्ने लाग्छ मलाई।
एकदमै। अब यो राष्ट्रिय सभाको चुनाव लगत्तै चाहिँ प्रतिनिधि सभाको सदन फेरि सुरु हुँदैछ होइन। अब यो राष्ट्रिय सभाकै निर्वाचनमा एमालेलाई पनि चाहिँ गठबन्धनले चाहिँ समेट्ने अनि त्यसका लागि चाहिँ फेरि गठबन्धनले त्यसमा पनि खास गरिकन माओवादीले चाहिँ यो टिआरसीमा सपोर्ट चाहिँ खोजिराखेको भनेर एमाले नेताहरूले सार्वजनिक रूपमा बोल्नुभयो। टिआरसी विधेयक र यो सङ्क्रमणकालीन न्यायको कुरा छ नि, यो चाहिँ असाध्यै लामो समय बितिसकेको छ। यसपालि पनि त्यो पार्लियामेन्टमा चाहिँ पक्कै पनि यो पार्लियामेन्टले त्यसलाई सिरियसली नै लिन्छ होला। के छ माननीयज्यू, यसलाई टुङ्ग्याउन के कसरी टुङ्ग्याउन सकिएला?
पहिलो कुरो चाहिँ राष्ट्रिय सभाको चुनाव पछाडि अनि सुरु गरेको हिउँदी अधिवेशनबाट यो विषय एकदम तीव्र र तपाईँको चाहिँ एउटा भेगमा तपाईँको चाहिँ छलफल बहस सुरु हुन्छ, एउटा कुरा।
हजुर
अर्को कुरा टिआरसी अर्थात् सत्य निर्माण मेलमिलाप शान्ति प्रक्रिया, तपाईँको चाहिँ तपाईँ सङ्क्रमणकालीन न्याय, यो सन्दर्भमा तपाईँको कुरा मात्रै होइन, मेरो कुरा मात्रै होइन, कुरा राष्ट्रको हो, राज्यको हो।
हजुर, तर धेरै लामो समय गइसक्यो नि।
त्यसकारण होइन, त्यसकारणले यो विषयमा एमाले पछि हट्ने, काङ्ग्रेस पछि हट्ने, माओवादी पछि हट्ने भन्ने कुराले यसको राजनीतिक तुक राख्दैन। यो काङ्ग्रेसको लागि पनि, यो एमालेको लागि पनि, यो माओवादीको लागि पनि, अनि इभन त्यो पुरानो पन्जीहरूको जो खालका पार्टी छ राजावादीहरू, तिनका लागि पनि यो सङ्क्रमणकालीन न्याय अर्थात् यो टिआरसी पास हुनुपर्छ। यो सबैको दायित्वभित्र पर्छ, सबैको निम्ति यो चाहिँ के रे भने तपाईँको चाहिँ घाँटीमा झुन्ड्याएको घन्टी जस्तै हो।
माओवादीको त घाँटीमा तरबार भन्छ नि त।
तरवार माओवादी त त्यो त स्वीकार्य कुरो भयो नि त, हो। माओवादीले त्यो स्वीकार नगरे भए यो व्यवस्था आउँदैन थियो, आज साथीहरूले बोलेको कुरा बोल्न पाउँदैन थियो। यो त माओवादीले त सर्वस्वीकार्य विषय भयो। तर यदि थोरै पनि तपाईँको खोपटीमा, तपाईँको दृष्टिकोणमा यो राज्य छ है, यो मुलुक हाम्रो आफ्नो हो भन्ने कुरा छ भने टिआरसी पास हुनुपर्छ। पास गर्नलाई कसैले रोक्न सकिँदैन। यो अर्को कुरा।
जस्तो एमाले उठाइराखेको नि पीडित
अनि एमालेको कुरा चाहिँ के भने एमालेलाई हामीले दुईवटा कुरा राखेको थियो।
प्रष्टै कुरा हामीले भनेको कुरा।
राष्ट्रिय सभाको मनोनयन अघिल्तिर
राष्ट्रिय सभाको कुरामा एमाले 4वटा सिट लिएर जित्ने कि 19 सिट लिएर
हार्ने,
हार्ने, यो भनेको थियो नि हामीले। 19 सिट लिने या 4वटा सिट लिने हो। एमाले कुन चाहिँ सिट लिएर जाने, 4वटा सिट लिएर जाने, 19 सिट लिएर जाने भनेर भन्दा उहाँहरू 19 सिटै लिने भन्नेपछि त हाम्रो कुरो त भएन नि। त्यस कारण यो कारणले टिआरसीमा अप्ठ्यारो पार्छौँ भनेर एमालेका साथीहरूले भन्यो भने यही नै उहाँहरूको लागि अभिशाप हुन्छ।
त्यसमा चाहिँ एमाले सहमतिमा आएन भने पनि बहुमत अल्पमतबाट भनौँ न भोटिङबाट नै पास गराउन सक्नु,
हामी पहिलो कुरा, हामी बहुमत र अल्पमतबाट यो टिआरसी पास गर्न चाहँदैनौँ। यदि कुनै परिस्थिति जन्य त्यो स्थिति आयो भने त्यो बाटो पनि विकल्प छ।
त्यो त अभियसली छँदैछ नि तपाईँहरूलाई। तर सकेसम्म चाहिँ एमालेलाई हात लिने भन्ने कुरा हो। तर अहिलेको परिस्थिति जसरी बन्यो त्यसले चाहिँ अलिक सहज चाहिँ देखिँदैन होला होइन।
होइन, सहज त
जस्तो एमाले नै टिआरसी अर्थात् यो सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि एमालेको चाहिँ मुख्य कुरा के छ भनेदेखि पीडितको न्याय चाहिँ केन्द्रमा राखेर चाहिँ गर्ने भन्ने खालको कुरो छ नि, त्यो त ठिकै होला नि त होइन?
पीडितको कुरा त पीडित के केलाई भन्ने हो कि तपाईँलाई भन्ने कि मलाई भन्ने हो?
होइन, आफ्नो इन्भल्भमेन्ट हेरेर हुन्छ नि माननीयज्यू त्यो त।
हो। त्यस कारणले पीडित तपाईँको राज्यद्वारा जहिले पनि पीडित चाहिँ राज्यद्वारा गरिएको पीडा, राज्यद्वारा गरेको उत्पीडन, त्यो उत्पीडन पारिएको र परेका मान्छेहरू नै पीडित हो। तपाईँ त हुँदैन, म त हुँदैन हो।
हजुर,
तपाईँ राज्यले, मैले अस्ति पनि एक ठाउँ कार्यक्रममा भने, तपाईँ 51 सालमा अर्थात् 52 सालको मङ्सिरमा गरेको 39 सूत्रीय मागपत्र माओवादीले पेश गर्दा यो राज्यका शासकहरूले यो कुरा बुझेको थियो भने त्यो व्यवस्थामा को को थियो? काङ्ग्रेस थियो, एमाले थियो, दरबारीहरू थियो। तिनीहरूले यो कुरा, उहाँहरूले यो कुरा बुझेको थियो भने यो देशमा द्वन्द्व पनि हुँदैन थियो, यो देशमा हिंसा पनि हुँदैन थियो, यो देशमा जो खालका चाहिँ लडाइँ पनि हुँदैन थियो, रक्तपात पनि हुँदैन थियो। हामीले त राखेको हो नि। त्यो राखेको कुरालाई अस्वीकार गरे, त्यो राखेको कुरालाई कमजोर ठाने, त्यो राखेको कुरालाई अपमान गरे। यस कारणले नेपाली जनताले बन्दुकद्वारा गरिएको अपमानको विरुद्धमा बन्दुक उठाइयो। त्यस कारणले त्यो नाममा जनताको दिनसे दिन दाडै रगत औँलामा रगत जुन खालका चाहिँ सुई गोपेर चाहिँ रगत निकालेर चाहिँ हस्ताक्षर गर्न लाउने कुरा त हामी सबैलाई थाहा छ। त्यो पीडित हो कि सुई गोप्नेहरू पीडित त? राज्यको कुरा दुईवटा सुरक्षाकर्मीहरूको बिचको लडाइँ भयो। माओवादी जनमुक्ति सेना, राज्यबाट सञ्चालन गरेको सेना पुलिस, यो बिचको दुईटा खेमाको बिचको लडाइँ भएर त्यो नितान्त यो दुईटा शक्तिहरू लडेको होइन, राज्य लडेको, राज्यको राज्य पक्ष, विद्रोही पक्ष। त्यो विद्रोही पक्षलाई दमन गर्नको निम्ति रणनीतिक ढङ्गले भूमिका खेल्ने त को त भन्दा एमाले थिए, काङ्ग्रेस थियो नि त। त्यसो भन्न मिल्छ अहिले? त्यस कारणले आज त्यो सब कुरालाई एक ठाउँमा राखेर राजनीतिक आजको जनमत पनि त्यही छ। आज राजनीतिक दलहरू सबै टिआरसीको बारेमा सहमत हुनुपर्छ।
एकदम अन्त्यतिर छु माननीयज्यू। अब तपाईँहरूको चाहिँ यो हिउँदे अधिवेशनको पनि तयारी छ। यो एउटा तपाईँ पार्लियामेन्टकै मेम्बर भएको हिसाबले नि अहिले त्यो पार्लियामेन्टको महासचिवको नियुक्तिको विषयमा जे परिरहेछ नि, आज कि हिजो मात्रै चाहिँ हाम्रा सम्माननीय सभामुखज्यू र राष्ट्रसभाका चाहिँ अध्यक्षज्यूले राष्ट्रपतिज्यूलाई चाहिँ महासचिवको नियुक्तिलाई छिटो गर्नु पर्यो, रोक्नु पर्यो भएन भनेर चाहिँ माघ 3 गते नै पत्र लेख्नु भएको रहेछ। भर्खरै त्यो सार्वजनिक पनि भएको छ होइन। के छ समस्या, के हो यो संसदको?
अब यो कुरा चाहिँ यस्तो हो, समस्या
राष्ट्रपतिले रोक्न मिल्छ कि के हो यो?
राष्ट्रपतिले रोकेकै होइन नि त।
अनि वैशाखदेखि सिफारिस
उहाँहरूले उहाँले पेस गरेको कुरामा, उहाँहरूको पेस गरेको सन्दर्भमा राजनीतिक छलफल नपुगेको हो, नपुगेका कारणले त्यस्तो भएको हो भन्ने लाग्छ मलाई। राष्ट्रपतिको कुरो होइन, प्रधानमन्त्रीको कुरो पनि होइन। तपाईँले गरिएको जो खालका छलफल तपाईँले पेश गर्दाखेरि त्यही पात्रको बारेमा, त्यही मान्छेको बारेमा तपाईँले गरेको सिफारिसमा चाहिँ कति छलफल भयो त? के सधैँ यही ढङ्गले हुन्छ मुलुक? सधैँ चल्छ यही हो। तपाईँले जे गरे पनि हुने। तपाईँ चाहिँ कोरोना हुने बेलामा 19 अर्ब रुपियाँ पैसा रासोमा जम्मा सरकारी प्रधान स्वास्थ्य मन्त्रालय अन्तर्गत जम्मा भएको पैसा जम पार्दा पनि तपाईँलाई ठिक हुने। टिआरसी उस के तपाईँको चाहिँ गिरिबन्धु कुराकानी गर्दा ठिक हुने हो। पशुपतिको के भयो त्यो कुरो पनि ठिक हुने। सधैँ सबैकै कुरो हुन्छ तपाईँको। तपाईँ चाहिँ जवाबदेही हुनु पर्दैन होइन हो।
एमाले भन्नुहोस् न मलाई।
त्यस कारणले कुरा यहाँ हो। मैले भन्नु खोजेको के, तपाईँ जे गरे तपाईँ नै हुने भन्ने खालको त हुँदैन होला।
हजुर,
राजनीतिक कुरा चाहिँ के चाहिँ हो भने उनीहरूको जुन खालका कुराहरू जो बुझाइ छ, म तपाईँको चाहिँ सभामुखलाई धेरै म भन्न पनि चाहँदैन, तर सभामुख को हो त? सभामुख कहाँबाट चलेको छ? सदनबाट चलेको छ कि सभामुख कुनै बालकोट अथवा कतैबाट चलिरहेछ भन्ने क्वेसन तपाईँ हाम्रो अगाडि उठेको क्वेसन चाहिँ यो हो भन्ने लाग्छ
तपाईँ चाहिँ कम्तीमा सशङ्कित हुनुहुन्छ उहाँको भूमिकालाई लिएर।
होइन। भूमिका त म हुनै परेन नि, भूमिका त्यस्तो छ नि त।
हुन्छ माननीयज्यू, अमूल्य समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धन्यवाद छ।
धन्यवाद, मेरो आफ्नो भनाइहरू राख्ने वातावरण बनाइदिनु भयो तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, सङ्घीय संसद प्रतिनिधि सभा सदस्य माननीय सुर्यमान दोङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.